जय श्री हरि दर्शकवृन्द, स्वागत छ कुण्डली दर्पण अनलाइन टिभीमा। म प्रस्तोता मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2078 सालको पुष महिनाको धनु राशिको राशिफल लिएर आएको छु। धनु राशि हुने महानुभावहरूका लागि तपाईको भाग्य परिस्थितिले तपाईलाई के कतिको साथ दिनेछ समग्र राशिफल चर्चा हुनेछ। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। दर्शकवृन्द, तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। त्यसैले भिडियोमा लाइक गरिदिनुहुन्छ भन्ने पनि अपेक्षा गरेका छौँ। दर्शकवृन्द, 2078 सालको पुष महिना तपाईको राशिबाट विशेष कर्म क्षेत्रलाई के कस्तो प्रभाव पारिरहेको छ, व्यापार व्यवसायको क्षेत्र, आर्थिक, शिक्षा, स्वास्थ्य, पारिवारिक जीवन र प्रेम र वैवाहिक सम्बन्ध र यात्राका दृष्टिले के कस्तो रहनेछ, समग्र राशिफल चर्चा हुनेछ। यदि कुनै क्षेत्रमा नराम्रो हुँदैछ भने के कस्ता उपाय गरेर अगाडि बढ्ने, कुनै लटरीजन्य कुराहरूमा तपाईँ सामेल हुँदै हुनुहुन्छ भने शुभ अङ्क, शुभ रङ, शुभ दिशा के कस्तो रहेको छ, यी समग्र पक्षलाई समेटेर हामीले राशिफल तय गरेका छौँ। दर्शकवृन्द, यस्तै दैनिक मासिक राशिफल हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। राशिफल प्रस्तुत गर्नु पूर्व यो पुष महिनामा विशेष धनु राशि हुने महानुभावहरूको लागि ग्रह गोचर स्थिति के कस्तो बन्दैछ त्यसको बारेमा छोटो जानकारी लिइहालौँ। सूर्य ग्रह तपाईँको राशिबाट विशेष प्रथम भावमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्ने अवस्था रहेको छ। त्यस्तै मंगल ग्रह तपाईँको राशिबाट 12औं भावमा, त्यस्तै बुध ग्रह 12 गतेसम्म प्रथम भावमा, त्यसपछि दोस्रो भावमा र शुक्र ग्रह प्रथम भावमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्ने अवस्था रहेको छ। यिनै ग्रह गोचरीय आधारमा हामीले राशिफल तय गरेका छौँ। आउनुहोस् प्रवेश गरौँ धनु राशिको पुष महिनाको राशिफलतर्फ।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने महानुभावहरूका लागि यो 78 सालको पौष महिना के कस्तो रहनेछ हेर्दै गर्दाखेरि तपाईको राशिमा विशेष 12 गतेसम्मका लागि सूर्य र बुधको बुध आदित्य योग प्रभाव शिरमै रहनेछ। यसले गर्दाखेरि सृजनात्मक क्षेत्रबाट महिनाको सुरुवात हुन सक्ने, काम कार्यको क्षेत्रमा सृजनात्मक क्षमताको विकास हुन सक्ने समय रहेको छ र गरेको काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने समय बन्नेछ भने 12 गते पछिको समय विशेष तपाईको राशिबाट दोस्रो भावमा बुध ग्रहको गोचर प्रभाव रहनेछ। बोलीको प्रभाव बढ्नेछ। यसले गर्दाखेरि तपाईका पुराना अधुरा कामहरूलाई अगाडि बढाउन सक्ने समय रहेको छ। बोलीको प्रभावले नै तपाईको कार्यहरूलाई समापन गर्न सक्ने महिना बन्नेछ र विशेष तपाई बैंकिङ, कानुन, शिक्षा, पत्रकारिता, लेखन, प्रकाशन आदि क्षेत्रमा हुनुहुन्छ भने त तपाईका लागि यो महिना सकारात्मक बन्नेछ। यो महिनामा केही खराब पक्ष के छ भन्दाखेरि तपाईको राशिबाट 12औं भावमा व्ययस्थानमा मंगल र केतुको नकारात्मक असर पर्नेछ। यसले गर्दाखेरि विशेष प्राविधिक क्षेत्रमा काम गर्नेहरूका लागि केही सङ्घर्ष बढ्न सक्ने महिना बन्न सक्छ। त्यो कुरामा तपाईले ध्यान दिएर बढ्ने। सरकारी नोकरीजन्य काम कार्यको क्षेत्रमा केही मेहनत भने ज्यादा पर्न सक्छ र पनि सुरुवाती समय त सकारात्मक नै हो। 12 गते पछिको समय चाहिँ नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनेहरूका लागि केही सङ्घर्ष, केही बढी मेहनत गर्नुपर्ने अवस्था आइपर्न सक्छ र जिम्मेवारीहरू बढ्न सक्ने, अस्तव्यस्त जीवन पनि बन्न सक्छ। ती कुरामा तपाईले थोरै सावधानी रहेर बढ्नुपर्ने समय छ र आफ्नो सहकर्मीहरूसँग कार्य वातावरणलाई राम्रो बनाउने, सबैसँग राम्रो व्यवहार गर्ने, सबैको साथ सहयोग लिएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। नयाँ रोजगारीको खोजी गर्दै बढ्नेहरूका लागि यो महिना सामान्य मात्र सम्भावनाको समय हो। कृषि पशुपालनको क्षेत्रमा हुनेहरूका लागि 12 गते पछिको समय सकारात्मक बन्नेछ। यो महिना तपाईको केही कार्यस्थान परिवर्तनको अवसर जुट्न सक्ने वा कार्य गरिरहेको ठाउँ परिवर्तन हुन सक्ने सम्भावना पनि रहन्छ। अब यो पुष महिना व्यापार व्यवसायका दृष्टिले हेर्दै गर्दा तपाईका लागि यो महिना सकारात्मक नै देखिन्छ। शुक्र र बुधको दुवैको गोचर प्रभाव सकारात्मक रहने हुँदाखेरि व्यावसायिक आय इन्कम पक्ष, व्यावसायिक क्षेत्रबाट लाभ मिल्न सक्ने समय रहेको छ। लगानीका लागि अवसर, गरेको लगानीबाट पनि मुनाफा प्राप्त गर्न सक्ने समय रहेको छ। यो महिना उपभोग्य वस्तुका लागि केही खर्चिनुपर्ने अवस्था पनि आइपर्न सक्छ। त्यो कुरामा भने तपाईले थोरै ध्यान दिनुपर्नेछ। सेयर मार्केटको क्षेत्रमा हुनेहरूका लागि यो महिना 12 गते पछिको समय चाहिँ फलदायी बन्न सक्छ। त्यो कुरामा विशेष सोच विचार गरेर बढ्ने र विशेष नयाँ लगानीका लागि अवसरको खोजी गर्दै बढ्ने कोसिस गर्दा तपाईका लागि पछिको समय राम्रो बन्न सक्छ। आर्थिक दृष्टिले तपाईका लागि आय इन्कम पक्ष सकारात्मक नै देखिन्छ। तर मंगल र केतुको गोचर प्रभाव 12औं भावमा छ। यसले गर्दा तपाईको खर्च बढ्न सक्ने देखिन्छ। खर्चमाथि तपाईले ध्यान दिनुपर्नेछ। पुराना कारोबारका कुराले केही तनाव दिन सक्छ, त्यो कुरामा ध्यान दिनुपर्नेछ। इन्कम राम्रो भए तापनि आर्थिक पुराना कुराले केही तनाव दिन सक्छ कि भन्ने कुरा हो। त्यो कुरामा तपाईँले थोरै सावधानी रहेर बढ्ने कोसिस गर्दा आर्थिक पक्ष राम्रो नै बन्नेछ। र अब विद्यार्थी वर्गहरूका लागि शिक्षा क्षेत्रमा हेर्दै गर्दा तपाईँका लागि यो महिना सुरुवाती समय सकारात्मक नै देखिन्छ। मध्यपछिको समयमा शिक्षामा अलि बढी जोड दिनुपर्नेछ। तपाईँ परीक्षा प्रतियोगितामा कुनै तयारी गर्दै हुनुहुन्छ भने विशेष तयारी गर्नुहोला। हेलचेक्राइले गर्दाखेरि पढाइ बिग्रिन सक्छ कि भन्ने कुरा हो। समय जुटाएर बढ्नुपर्ने समय देखिन्छ। तपाईँको स्वास्थ्य पक्षमा यो महिना सामान्य उतार चढावको स्थिति देखिन सक्छ। स्वास्थ्यमा खानपिनका कुरामा तपाईँले ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। स्वास्थ्यमा विशेष सजग रहेर बढ्नुहोला। पारिवारिक जीवनका दृष्टिले तपाईँका लागि पारिवारिक सम्बन्धमा सन्तान पक्षबाट केही कष्टकर समय बन्न सक्छ, त्यो कुरामा ध्यान दिने। सन्तानको कारणले गर्दाखेरि केही समस्याहरू आइपर्न सक्छन् पारिवारिक सम्बन्धमा, त्यो कुरामा ध्यान दिने। घरको साना सदस्यहरूसँगको सम्बन्ध, बहिनी भाइसँगको सम्बन्ध केही राम्रो बन्न सक्ने समय रहेको छ र 12 गते पछिको समय विशेष तपाईँको कुल कुटुम्बहरूसँगको बिग्रिएको सम्बन्धलाई पनि सुधार गर्दै बढ्न सक्ने समय रहेको छ, किनभने बोलीको प्रभावले नै अरू व्यक्तिहरू तपाईँप्रति आकर्षित हुन सक्ने समय रहेको छ। र अब प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले तपाईँका लागि प्रेम जीवनमा असर देखिन्छ। खटपट र विशेष शङ्का उपशङ्काहरू रहन सक्छन्, असमझदारी बढ्न सक्छ। त्यो कुरामा समझदारीमा बढ्ने कोसिस गर्नुहोला। प्रेमीको भावना र विश्वास जित्ने कोसिस गर्नु राम्रो हुनेछ। र वैवाहिक सम्बन्धका कुरामा तपाईँका लागि सकारात्मक साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। कार्य व्यवहारका लागि विशेष साथ सहयोग प्राप्त गर्न सक्ने महिना बन्नेछ। वैवाहिक सम्बन्धका कुरामा त्यस्तो नकारात्मक असर ठुलो देखिँदैन। सामान्य मनमुटावहरू कहिलेकाहीँ हुन सक्छ। समझदारीमा बन्ने कोसिस गर्दा राम्रो बन्नेछ। अब यो महिना यात्राको सोच बनाउनु भएको छ वा यात्राहरू रोकिरहेका छन् भने तपाईँका लागि के कस्तो रहनेछ त भन्दाखेरि यो महिना पनि त्यति राम्रो छैन। यात्रामा केही कष्टकर यात्रा बन्न सक्छ। यात्रा गर्दै हुनुहुन्छ भने विशेष सावधानी रहेर बढ्नु राम्रो हुनेछ। यो महिनालाई राम्रो बनाउनका लागि तपाईँले मङ्गलबारको दिन शाकाहारी बस्नुहोस्, गणेशको उपासना गर्नुहोस् र विशेष तपाईँले बिहान घामको किरणमा 30 मिनट जति बस्ने गर्दाखेरि नकारात्मक असरहरू कम हुनेछ। र यो महिना तपाईँले सावधानी रहनुपर्ने कुरा चाहिँ आर्थिक आकस्मिक केही खर्च बढ्न सक्छ, त्यो कुरामा चाहिँ तपाईँले सावधानी रहनुपर्ने समय छ। अन्य पक्ष सकारात्मक नै बन्नेछ। यो महिना तपाईँको चन्द्र गोचर अनुसार केही नराम्रो दिनहरू 7 गते, 8 गते, 16 गते, 17 गते, 24 गते र 25 गते रहेका छन्। यी दिनहरूमा कुनै पनि महत्त्वपूर्ण कार्य गर्नका लागि कुनै परीक्षा प्रतियोगितामा वा इन्टरभ्यू आदिमा तपाईँको दिन यही दिन पर्यो भने विशेष सावधानी रहनुहोला र सजग रहनुहोला। र तपाईँ कुनै लटरीजन्य कुराहरूमा तपाईँ अगाडि बढ्दै हुनुहुन्छ भने तपाईँका लागि यो महिना शुभ अङ्क 3 अङ्क रहेको छ। शुभ रङ गुलाबी रङ, शुभ दिशा पूर्व दिशा रहेको छ। कुनै परीक्षा प्रतियोगिता वा कुनै नयाँ कार्यको सुरुवात गर्दै गर्दाखेरि तपाईँले यी कुरामा ख्याल गरेर बढ्नुहुन्छ भने तपाईँका लागि अझ सपोर्ट पुग्नेछ। र यो महिना ओम गम गणपतये नमः यो मन्त्रलाई 21 पल्ट जपेर महिनाको सुरुवात गर्नुहोस्। र तपाईँले कुनै पनि बीचबीचमा समस्या आउँदाखेरि यो मन्त्रको जप गर्दै गणेशजीको दर्शन गर्दै अगाडि बढ्नुहुन्छ भने नकारात्मक असरहरू हट्नेछन् र महिना राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। तपाईँको यो महिना शुभ रहोस्, शुभ बन्न सकोस्। म प्रस्तोता मनोज अधिकारी आजको राशिफलको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।